गर्न चाहन्छु मिस शर्मिला वाइबाज्यूलाई, नानालाई। त्यसै गरी हिमराजका अध्यक्ष हाम्रो कुमारी वाइबाज्यू, पुनः म तपाईँलाई यो ड्यासमा अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर हाम्रो जनजातिहरूको बसोबासको बाहुल्यता रहेको यो जिल्लामा 8-9 वटा जनजातिहरू धेरै नै सक्रिय छन्। त्यसमध्येका त्यति भित्रमा अहिले उहाँहरू बिचबाट जागरण नेवाः देय् दबू, थारू कल्याणकारी, किराँत याक्खा, दनुवार जागरण समिति, कुमाल समाज सुधार समिति, भुजिया समाज सेवा समिति, गुरुङ युल्छो झुमी गुरुङ राष्ट्रिय परिषद सबैको तर्फबाट आदरणीय दाई याक्खा किराँत याक्खा राईका अध्यक्ष केबी राईज्यूलाई आफ्ना शुभकामना मन्तव्यको लागि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। यस समारोह कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र विभिन्न जातीय संस्थाका अध्यक्षज्यूहरू, स्थानीय सरकारका पदाधिकारीज्यूहरू, त्यस्तै दनुवार, त्यस्तै विभिन्न सबै 13वटा जनजातिका तर्फबाट प्रतिनिधि गर्दै आज 2861 सोनाम ल्होसारको हार्दिक मङ्गलमय शुभकामना सबैमा व्यक्त गर्छु। नेवाः सबैमा। खास गरी आजको यो दिवस अर्थात् यो दिनलाई आज हामीले बडो ठुलो उत्सवका रूपमा मान्नुपर्ने हुन्छ।
टक्कै यहाँलाई स्वागत छ दिदी च्यानलमा। धन्यवाद। हजुरको नाम भन्नुहोस् त। हजुरको नाम? हजुरको नाम चाहिँ?
नमस्कार, मेरो नाम प्रमिला।
हजुर, हामी आज विशेष ल्होसार प्रोग्राममा आइरहेका छौँ। अनि यो ल्होसार प्रोग्रामको के छ विशेष, ल्होसारको विशेषता थोरै छोटकरीमा भनिदिनु न।
अलिकति भन्नु।
ल्होसार, यो तपाईँले ड्रेस लगाउनु भएको छ, यसको महत्त्व के छ थोरै?
यसलाई जोगाइराख्न पनि
यसको महत्त्व चाहिँ हाम्रो कल्चर हो, संस्कार, परम्परा,
एकदम हो, संस्कार हो। हाम्रो एकदम संस्कार संस्कृति होइन, जुन हाम्रो यो सबै ड्रेस हो, यो पैसाको
परम्परा परम्परा माला। संस्कृति झल्काउनु पर्छ, यसलाई मेटाउनु हुँदैन।
एकदमै, एकदमै सबैलाई ह्याप्पी ल्होसार है त। ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार। यसरी टक्क फुली लगाएर, बुलाकी लगाएर, यसलाई कण्ठे माला भन्छ होइन? यो पैसाको माला। अनि यसलाई यो हालेको के हो? यो
यसलाई भले।
भले भन्छ यसलाई? हजुर। ए, अनि तलको हाम्रो के हो यो?
यो चाहिँ हाम्रो ताम फ्रक।
ए, अनि यो चोली लगाएर ट्याक्कै। अनि यसलाई के भन्छ? शिरफुल?
यसलाई शिरबन्दी।
शिरबन्दी, शिरैमा शिरबन्दी, नाकैमा फुली। एकदमै, एकदमै ल्होसारमा आएर सबै पीडा भुली है। दर्शकवृन्दहरू, एकदमै ह्याप्पी ल्होसार भन्दै एकदमै ल्होसारमा आउनुभएको छ। अनि के भन्न चाहनुहुन्छ, विश्वभरि हेरिरहनु भएको छ, ल्होसारप्रति के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
विश्वभरि हेर्नु भएको सम्पूर्ण दाजुभाइ चेलीहरूलाई चाहिँ हाम्रो संस्कारलाई भुल्नु हुँदैन। हामी एकदम अघि बढ्नुपर्छ। हाम्रो तामाङ संस्कारलाई चाहिँ अझ धेरै झल्काउनुपर्छ भन्न चाहन्छु र विश्वभरि हेरेर बस्नुहुने दाजुभाइ चेलीहरूलाई चाहिँ ह्याप्पी ल्होसार।
ह्याप्पी ल्होसार। एकदम धन्यवाद यहाँलाई सबैलाई। ह्याप्पी ल्होसार हुनुहुन्छ, यहाँ सजिँदै हुनुहुन्छ आज ल्होसारमा। ट्याक्कै हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू सम्पूर्ण ड्रेसमा टक्कै आउनुभएको छ दर्शकहरू। हेटौँडामा विशेष गरी यहाँ हाम्रो तामाङ समुदायको यो ठाउँ हो। हाम्रो नानीहरू पनि हुनुहुन्छ। ह्याप्पी ल्होसार भन्नुपर्छ है, ह्याप्पी ल्होसार। के हो हजुरको नाम? के हो नाम?
निशा लामा।
निशा लामा। के छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ ल्होसारप्रति?
हजुर?
ल्होसारप्रति के भन्न चाहनुहुन्छ विश्वभरि रहेका दर्शकहरूलाई?
ल्होसारप्रति एउटा मिलाइदिनु भन्न चाहन्छु।
एकदमै हाम्रो सम्मान संस्कृतिलाई जोगाउनुपर्छ। ह्याप्पी लोसार। यसरी हेर्नुहोस्, टक्क ड्रेसमा सजिएर आउनुभएको छ हाम्रो दिदीबहिनी दाजुभाइहरू। यसरी हेर्नुहोस् दर्शकहरू, लोसारमा टक्कै हाम्रो दिदीहरू है, ह्याप्पी लोसार भन्नुपर्छ है, टक्कै आउनुभएको छ। अनि एकछिन थोरै कुरा सोध्नु पर्यो हाम्रो दिदीलाई, थोरै कुरा सोध्नु पर्यो। हजुरले यस्तो ड्रेस लगाउनु भएको छ दिदीले, अनि तपाईँले यस्तो ड्रेस लगाउनु भएको छ, यो दुइटै तामाङ ड्रेस हो कि के हो? दुइटै तामाङ ड्रेस मानिन्छ। एकदमै हाम्रो लोसारमा यस्तो लगाए पनि भयो, यस्तो लगाए पनि भयो, होइन? ए, अनि कसैले त धेरै पैसाको माला पनि लगाउनु भएको छ, सबै तामाङ ड्रेस। एकदम दर्शकहरू हेर्नुहोस्, विभिन्न आइटमका ड्रेसहरू लगाएर यहाँ फोटो सेसन लिँदै, ऊ टोपी पनि लगाउनु भएको छ हाम्रो नानीले, यो पनि ड्रेस हो। एकदमै हाम्रो दाजुभाइहरूले पनि लगाउनुहुन्छ यस्तो टोपी, सबैले लगाउनुहुन्छ
तर अब यसलाई भने भन्दाखेरि चाहिँ अब यो जाति एउटा राई किराँतहरूमा सिलाम सप्पा भन्छ। यसले चाहिँ के गर्छ, यो मैले लगाइराखेकोले मृत्युको बाटो बन्द गर्ने, त्यसको लागि लगाएको। जसले हामी चिरञ्जीवी हौँ, हामीलाई रोग व्याधि नलागोस्, त्यस्तै हरेक चिज हाम्रो जहिले के अरे यो भइराखेको हुन्छ। त्यसैले यसलाई जगायना गर्नको लागि पनि जहिले के अरे हामी अग्रसरता हुनुपर्छ र हामी पनि आफू पनि दह्रो हुनुपर्छ। सरकारको मात्रै दायित्व हो, सरकारलाई मात्रै मुख ताकेर पनि हुँदैन। एउटा अङ्ग्रेजीमा अङ्ग्रेजहरूले भन्ने गर्छ, "A bird sitting on a tree is not विश्वास।" उसले चाहिँ एउटा चरा रुखमा बस्यो भने रुखको हाँगाको कहिले पनि विश्वास गर्दैन। जहिले पनि उसले आफ्नो पखेटामा विश्वास गरेको हुन्छ। मैले सिधाइहालेँ, पखेटामा विश्वास गरेको हुन्छ। त्यसै भएको हुनाले त्यो रुखको हाँगा भाँचिएर म मरुला अथवा म खसुला भन्ने सोच्दैन। त्यस्तै हामी पनि आफै स्ट्रङ हुने हो। त्यसैले हामीले हाम्रा छोराछोरी सन्ततिको नाउँ राख्दा पनि हाम्रो संस्कार संस्कृतिसँग रिलेटेड भएर अथवा त्यसमा सम्बन्धित भएर नाउँ राख्यौँ भने अति राम्रो हुन्छ। जस्तै एउटा सोनाम तामाङ, छेवाङ तामाङ, कति राम्रो यो चाहिँ हाम्रो चाहिँ संस्कार संस्कृति जीवान्तसम्म लान्छ। त्यसैले हाम्रो छोराछोरीहरूको नाउँ पनि हाम्रो चाहिँ के अरे, हाम्रो संस्कार संस्कृतिसँग रिलेटेड भएर राख्दै जाउँ भने हाम्रो सन्ततिले पनि अझै बलियो भएर कुनै शासकले बङ्ग्यायो, बेठै गरे पनि हामी तल पर्दैनौँ भन्ने कुरो भन्दै मेरो यो सानो शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, हामी सबै मकवानपुरका आदिवासी जनजातिका सबै जात जातिहरूबाट यहाँहरू सबैलाई ह्याप्पी लोसार भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त।
धेरै धेरै धन्यवाद छ हाम्रो केबी राईज्यूलाई। सबै सबै जात जातिको ह्याप्पी लोसार फेरि पनि भनिदिनुहोस्, ह्याप्पी लोसार। हाम्रो तर्फबाट उहाँहरूलाई पनि ह्याप्पी लोसार भन्दै यतिखेर हामी माझ हाम्रा प्रमुख अतिथि, यो कार्यक्रमको प्रमुख आकर्षक व्यक्तित्व अनि यो कार्यक्रमलाई सदैव माया गर्ने सोनाम लोसारलाई सदैव जिउँदो राख्नको लागि सहयोग गर्ने।